साथीहरू, आज चाहिँ फेरि हामी पेलार्गोनियमको कटिङहरू राख्न गइरहेका छौँ। यो कटिङहरूलाई चाहिँ हामीले भर्खर यसको मदर प्लान्टबाट काटेका हौँ। अब चाहिँ हामी यसलाई रिसाइज गर्न गइरहेका छौँ। यसको फेदबाट चाहिँ हामीले पातहरू हटाइदिइसक्यौँ, यसलाई रिसाइज गऱ्यौँ, यसलाई 5 इन्चीसम्मको बनाएको छौँ। र अब यो सबै कटिङहरूलाई चाहिँ हामी आधी घन्टा जस्तो चाहिँ पानीमा भिजाइदिन्छौँ। आधी घन्टादेखिको 4 घन्टासम्म तपाईँहरूले कटिङहरू सबलाई पानीमा भिजाएर राखेको चाहिँ एकदमै फाइदाजनक हुन्छ र यो छिट्टो पनि सर्छ। र हामी जहिले पनि कटिङहरू राख्नु अगाडि चाहिँ यसको फेदलाई चाहिँ यसरी भिजाएर राखिदिन्छौँ। अब यो कटिङहरू सार्नुको निम्ति चाहिँ हामीले यहाँ फन्जिसाइड लिएको छौँ र यो पानीमा भिजेको आधा घन्टाभन्दा बेसी भइसकेको छ। र अब यो कटिङहरूलाई चाहिँ एक एकवटा गर्दै निकाल्नेछौँ र यसको फेदलाई चाहिँ टक्कै फन्जिसाइडमा यसरी चोपिदिनेछौँ। जुनदेखिको अक्टोबरसम्म चाहिँ हामी कटिङहरू राख्दाखेरि फन्जिसाइडको प्रयोग गर्दछौँ। नोभेम्बरको बादमा राखेको कटिङहरूमा चाहिँ हामी रुटिङ पाउडरको प्रयोग गर्दछौँ र हामीले कटिङको फेदमा चाहिँ यसरी फन्जिसाइड लगाइसकेका छौँ। यदि तपाईँहरूसित फन्जिसाइड छैन भने तपाईँहरूले रुटिङ पाउडरको प्रयोग गर्दा पनि हुन्छ, न त दालचिनीको प्रयोग गर्दा पनि हुन्छ। कटिङ राख्ने बेडको माटो चाहिँ अघि हामीले भिजाइदिइसकेको छौँ। अब यसमा चाहिँ टक्कै काठको सहायताले चाहिँ जग्गा बनाइदिन्छौँ यसरी, र कत्रो गाड्नुहुन्छ त्यही अनुसारले गाड्दाखेरि चाहिँ एउटा नोट चाहिँ जहाँबाट चाहिँ पत्ताहरू उम्रिन्छ त्यो नोट चाहिँ माटो मुनि हुनु पर्यो र खपै राखिदिन्छौँ र वरिपरिबाट चाहिँ यसलाई चाहिँ माटोले हामी टाइट गरिदिन्छौँ। र तपाईँहरूले पेलार्गोनियमको कटिङ राखेको छैन भने चाहिँ झट्टै राखिहेर्नुहोस्, टाइम भयो।